नेपाल भारत सम्बन्धलाई प्रगाढ बनाउन पार्टी र सरकार प्रतिबद्ध रहेको नेकपा एमालेद्वारा स्पष्ट। कुनै विषय भए कूटनीतिक माध्यमबाट समाधान गरिने। उपभोक्ता अदालत गठन भएसँगै उपभोक्ता अधिकारको संरक्षण र न्यायिक निरूपणमा महत्त्वपूर्ण उपलब्धि, देशैभर सेवा विस्तारको आवश्यक। विविध कार्यक्रमका साथ मनाइयो विश्व क्षयरोग दिवस। क्षयरोग न्यूनीकरणका लागि प्राथमिकता बदलेर प्रभावकारी ढंगले अघि बढ्नु पर्नेमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको जोड।
अहिलेसम्मको प्राथमिकतालाई बदलेर हामीले नयाँ ढङ्गबाट, प्रभावकारी ढङ्गबाट जाने स्थिति बनाउनुपर्छ भन्ने मलाई लाग्छ।
र नेपालले बढायो इन्डोनेसिया र फ्रान्ससँग द्विपक्षीय हवाई सेवा सम्झौता गर्ने प्रक्रिया। आज हामी मुख्य रूपमा यिनै विषयसहित थप अन्य विषयमा रहेर चर्चा गर्नेछौँ। नेकपा एमाले आफ्नो पार्टी र सरकार वर्तमान नेपाल भारत सम्बन्धलाई अझ प्रगाढ बनाउन प्रतिबद्ध रहेको जनाएको छ। थप सामग्रीका साथ सहकर्मी बेलिना थापा।
पार्टीका महासचिव शंकर पोखरेलले आज एक विज्ञप्ति जारी गर्दै भारतसँग कुनै विषय भए कूटनीतिक माध्यमबाट समाधान गरिने र बलियो विकास साझेदारी अगाडि बढाइने उल्लेख गर्नुभएको हो। विज्ञप्ति मार्फत महासचिव पोखरेलले परराष्ट्र नीति र बाह्य सम्बन्ध जस्ता विषयमा कुनै समाचार वा टिप्पणी प्रस्तुत गर्नु पूर्व पार्टीको आधिकारिक धारणा बुझ्न संचार माध्यमहरूलाई अनुरोध पनि गर्नुभएको छ। केही स्वदेशी र विदेशी मिडियाहरूले प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले केही दिन अगाडिको जनप्रदर्शनको विषयलाई लिएर बोलेको भनेका कुराहरू सत्य नभएको पोखरेलको भनाइ छ। यी समाचारले अनावश्यक सनसनी फैलाउने एवं नेपाल र भारत बीचको युगौं पुरानो सम्बन्धमा आशंका बढाउने दुराशय बोकेको विज्ञप्तिमा उल्लेख छ। नेपालको संविधान र लोकतान्त्रिक गणतन्त्र नेपाली जनताको सार्वभौम चयनको विषय भएको एमालेको भनाइ छ।
नेपालमा पहिलो पटक उपभोक्ता अदालत स्थापना गरेर सरकारले आम उपभोक्ताको हितमा ऐतिहासिक कार्यको सुरुवात गरेको छ। अदालतले काम सुरु गरेसँगै उपभोक्ताको पक्षमा न्याय सम्पादन हुने आशा बढेको हो। थप सामग्रीका साथ सहकर्मी सीताराम गुरागाई।
उपभोक्ता संरक्षण ऐन 2075 बमोजिम गठन भएको उपभोक्ता अदालतले गत हप्ताबाट काम सुरु गरेको छ। ऐन कार्यान्वयनमा आएको 6 वर्षपछि उपभोक्ता अदालत गठन भई क्रियाशील भएको हो। उपत्यकाका 3 जिल्लाका उपभोक्ताको उजुरी सुनवाई गर्ने गरी उपभोक्ता संरक्षण ऐन 2075 को दफा 44 बमोजिम उपभोक्ता अदालत गठन गरिएको हो। उपभोक्ताको अधिकारलाई संविधानले मौलिक हकका रूपमा स्थापित गरिसकेको र गुणस्तरीय वस्तु तथा सेवामा उपभोक्ताको न्यायिक उपचार अब पाउने व्यवस्था सुनिश्चित भएको बताइएको छ। उपभोक्ता अधिकारको संरक्षण र न्यायिक निरूपणमा यो महत्त्वपूर्ण उपलब्धि भएको प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा नै बताउनु भएको छ।
बजारमा कृत्रिम अभाव सिर्जना गर्नेलाई कारवाही गर्न बजार अनुगमन समिति सक्रिय बनाएको छ। यसले मूल्यवृद्धि नियन्त्रणमा सहयोग पुर्याएको छ। तर पनि अब सन्तोषजनक स्थिति भन्न सकिँदैन। कतिपय ठाउँमा प्रश्न उठेका छन्। ती कुराहरूलाई सरकारले गम्भीरताका साथ ध्यान दिन्छ, सकारात्मक ढङ्गले ती सुझावहरूलाई लिन्छ र उपभोक्ता अधिकारको संरक्षण र न्यायिक निरूपणका लागि भर्खरै उपभोक्ता अदालतको स्थापना गरेर सञ्चालनमा ल्याइएको छ। यसले अदालतले पनि यस्ता कुरा नियन्त्रण गर्नमा मूल्यवृद्धि वा मूल्यवृद्धि अनुचित ढङ्गले हुनका पछाडिका कारणहरू खोज्ने र नियन्त्रण गर्ने कुरामा मद्दत पुर्याउनेछ भन्ने म ठान्दछु।
नेपालमा यस वर्ष स्वच्छ र प्रतिस्पर्धी बजार उपभोक्ता संरक्षणको दिगो आधार भन्ने नाराका साथ गत मार्च 15मा विश्व उपभोक्ता अधिकार दिवस मनाइयो। यो अभियान संयुक्त राज्य अमेरिकाबाट आरम्भ भएको हो। 15 मार्च सन् 1962 का दिन अमेरिकाका तत्कालीन राष्ट्रपति जोन एफ केनेडीले उपभोक्ताको अधिकारलाई प्राथमिकता दिने घोषणा गर्नुभयो। विशेष गरी सुरक्षा, सूचना, सुनवाई र छनौट गर्न पाउने गरी उपभोक्तामा अधिकार रहने उहाँको घोषणाको मूल मर्म थियो। ती अधिकारलाई आधार मानेर उपभोक्ता अधिकार संरक्षण गर्ने कानुनी व्यवस्थाको विश्वभर विकास हुँदै गयो। त्यही दिनको सम्झनामा अहिले पनि मार्च 15लाई विश्व उपभोक्ता अधिकार दिवसका रूपमा मनाइन्छ। नेपालमा पनि उपभोक्ता अदालतको स्थापना सोही अवसरमा हुन सक्यो। नेपाल अब विश्व उपभोक्ता अभियानमा न्यायिक तवरले समेत जोडियो। उपभोक्ताका निम्ति अलग्गै अदालत स्थापनाले अब लामो न्यायिक प्रक्रियाले साबिकै अदालतमा जानुपर्ने उपभोक्ताको बाध्यता हटेको छ। उपत्यकाका 3 जिल्लाका उपभोक्ताका निम्ति मात्र खुलेको अदालतले देशभरका उपभोक्तालाई भने न्यायिक पहुँचमा ल्याउन कठिन देखिन्छ। उपभोक्ता अदालत गठन भएकोमा सरकारलाई धन्यवाद दिनुहुँदै यसलाई देशभर पुर्याउनु पर्ने प्रतिनिधि सभा सदस्य रुक्मिणी राणा बराइलीले बताउनु भयो।
गुणस्तरीय वस्तु सेवा प्राप्त गर्न उपभोक्ताको संवैधानिक संरक्षण प्रवर्धन गर्न, उपभोक्तालाई प्राप्त हकको लागि न्यायिक उपचार प्रदान गर्न साथै हानि नोक्सानी बापत क्षतिपूर्ति उपलब्ध गराउने सन्दर्भमा संविधानको धारा 44 को मौलिक हक कार्यान्वयन गर्न 2075 को उपभोक्ता ऐन जारी भए तापनि यस ऐन कार्यान्वयनको अवस्थामा थिएन। उपभोक्ता दिनदिनै ठगिँदा पनि उजुरी लिएर जाने ठाउँ थिएन। सभामुख महोदय, ढिलै भए पनि सरकारले उपभोक्ता अदालत गठन गरी अहिले उपत्यकाको 3वटा जिल्लाबाट सञ्चालन गर्ने निर्णय गरेको छ। म सरकार र उद्योग मन्त्री ज्यू लगायत मन्त्रालयलाई धन्यवाद दिन चाहन्छु कि अब उपभोक्ताहरू बिहानदेखि बेलुका घर फर्किने बेलासम्म ठगिनु पर्ने अवस्था सिर्जना हुँदैन। सभामुख महोदय, अब 3वटा जिल्लामा मात्र होइन, 77वटै जिल्ला र 753 पालिकामा नै उपभोक्ता अदालत आवश्यक छ। म सरकारसँग सभामुख मार्फत माग गर्न चाहन्छु।
उपभोक्ताको पक्षमा संयुक्त राष्ट्रसंघले पनि संस्थागत प्रयास अगाडि बढाएको देखिन्छ। राष्ट्रसंघले सन् 1985मा उपभोक्तालाई सुरक्षा, सूचना, सुनवाई, छनौट, क्षतिपूर्ति, आधारभूत आवश्यकतामा पहुँच, स्वच्छ वातावरण र प्रतिनिधित्वको अधिकारलाई अगाडि बढायो। यो विश्वव्यापी प्रयासलाई नेपालले संवैधानिक तवरले नै संस्थागत गर्न सक्यो। नेपालको संविधानको धारा 44ले प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु र सेवा प्राप्त गर्न पाउने र गुणस्तरहीन वस्तु वा सेवाबाट क्षति पुगेको व्यक्तिलाई कानून बमोजिमको क्षतिपूर्ति पाउने अधिकार प्रदान गरे पनि अदालत स्थापना नहुँदा समस्या थियो। उपभोक्ता संरक्षण ऐन 2075ले उपभोक्तालाई वस्तु तथा सेवामा सहज पहुँचको अधिकार, प्रतिस्पर्धात्मक मूल्यमा वस्तु वा सेवा छनौट गर्न पाउने अधिकार, मूल्य परिमाण, शुद्धता, गुणस्तर आदिबारे सूचित हुन पाउने अधिकार प्रदान गरेको छ। यी अधिकार हनन भए अदालत जान सक्ने अवस्था सिर्जना भएको छ। उपभोक्ता अदालतले उपभोक्ता संरक्षण ऐन 2075ले व्यवस्था गरेका अधिकार हनन विरुद्धका मुद्दा हेर्नेछ। उपभोग्य वस्तुमा हुने सम्पूर्ण प्रकारका ठगीजन्य कसुर तथा उपभोग्य वस्तुको प्रयोग गर्दा हुने हानि विरुद्ध उपभोक्ता अदालतमा मुद्दा सुनवाई हुनेछ। विक्रेताले उपभोक्तालाई झुक्क्याएर न्यून गुणस्तरको वस्तु बिक्री गरेमा, मूल्यमा मनोमानी गरेमा र कुनै वस्तुको उपभोगका कारण स्वास्थ्यमा प्रतिकूल असर परेमा अदालतमा न्यायको ढोका खुला हुनेछ। न्यायको यो अभ्यास र आशा सफल बनाउन आवश्यक छ।
आज मार्च 24 तारिक हरेक वर्ष आजकै दिन संसारभर विभिन्न कार्यक्रम आयोजना गरी अन्तर्राष्ट्रिय क्षयरोग दिवस मनाइन्छ। क्षयरोग विरुद्ध जनचेतना जगाउने, सरल र सहज रूपमा उपचारको प्रबन्ध गर्ने गराउने उद्देश्यका साथ यो दिवस मनाउने गरिएको छ। यस वर्ष हो हामी क्षयरोग अन्त्य गर्न सक्छौं, लगानीको प्रतिबद्धता र सेवा प्रवाहको सुनिश्चितता आजको आवश्यकता भन्ने नाराका साथ विश्व क्षयरोग दिवस मनाइएको हो। यस दिवसले क्षयरोग महामारीको अन्त्यका लागि गरिएका प्रतिबद्धता, प्रयास तथा उपलब्धिलाई सम्झिने अवसर समेत प्रदान गरेको छ। क्षयरोगका कारण नेपालमा हजारौं मानिस प्रभावित भइरहेका छन्। विश्वव्यापी रूपमा क्षयरोग अन्त्यका लागि नेपालमा पनि विभिन्न पहल भइरहेका छन्। विश्वभर लाखौं मानिसलाई प्रभावित गर्ने सरुवा रोग भएको र नेपालमा यो जनस्वास्थ्य समस्याको रूपमा रहिआएको उल्लेख छ। सन् 2023मा विश्व स्वास्थ्य संगठनका अनुसार नेपालमा अनुमानित 68,000 नयाँ क्षयरोग प्रभावित व्यक्तिहरू थिए, जसको दर प्रति 1 लाख जनसंख्यामा 229 रहेको थियो। यसैगरी क्षयरोगका कारण 16,000को मृत्यु भएको अनुमान गरिएको छ, जसको मृत्युदर प्रति 1 लाख जनसंख्यामा 54 रहेको थियो। सोही अवधिमा राष्ट्रिय क्षयरोग कार्यक्रमले 40,776 जना क्षयरोग प्रभावित व्यक्ति उपचारका लागि दर्ता गरेको थियो। पत्ता लागेका औषधि प्रतिरोधी क्षयरोग प्रभावित व्यक्ति 756 थिए। उपचारका लागि दर्ता भएका मध्ये 72% फोक्सोको क्षयरोग र 28% फोक्सो बाहिर अन्य अङ्गमा लाग्ने क्षयरोगी रहेका थिए। त्यसैगरी उपचार सफलता दर 92% रहेको छ। उल्लेखनीय प्रगतिका बावजुद नेपालले अझै पनि क्षयरोग अन्त्यका लागि धेरै चुनौतीको सामना गरिरहेको क्षयरोग नियन्त्रण केन्द्रले जनाएको छ। हाम्रो मुलुकमा अनुमानित क्षयरोग प्रभावित व्यक्ति र उपचारको दायरामा आएका क्षयरोग प्रभावित व्यक्तिको संख्यामा भने ठूलो अन्तर छ। करिब 40% अनुमानित क्षयरोग प्रभावित व्यक्तिलाई उपचारको दायरामा ल्याउन सकिएको छैन। तसर्थ पनि स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेल क्षयरोगको न्यूनीकरण गर्न सरकारले प्राथमिकता बदलेर प्रभावकारी ढंगले अघि बढ्नुपर्नेमा जोड दिनुहुन्छ। क्षयरोग दिवसकै अवसर पारेर भक्तपुरमा आज आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सरकारले यसको न्यूनीकरणका लागि आफ्ना अहिलेसम्मका प्राथमिकताहरू बदलेर नयाँ र प्रभावकारी ढंगले अघि बढ्नुपर्ने जरुरी देखिएको मन्त्री पौडेलले बताउनु भएको हो। यो रोगको निदानका लागि मित्र राष्ट्रसँग सहकार्य गर्ने साझा नीति अवलम्बन गर्न जरुरी रहेको मन्त्री पौडेलको तर्क रहेको छ।
अहिलेसम्मको प्राथमिकतालाई बदलेर हामीले नयाँ ढङ्गबाट, प्रभावकारी ढङ्गबाट जाने स्थिति बनाउनुपर्छ भन्ने मलाई लाग्छ। 100% उपलब्धि हासिल गर्ने गरी हामीले नीतिगत व्यवस्था गर्न आवश्यक छ भन्ने मलाई लाग्छ। हामीले अवलम्बन गरेको नीतिले यस्तो समस्यालाई हल गर्नु पर्यो। पहिलो, स्थानीय तहसँग असाध्यै प्रभावकारी समन्वय गर्ने व्यवस्था हामीले गर्न जरुरी छ। खुला सिमानाका कारणले पनि समस्या भएको छ। त्यसमा पनि हामीले मित्र राष्ट्रसँग सहकार्य गर्ने र निदान गर्ने कुराका लागि साझा नीति अवलम्बन गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब टिबी फ्री पालिका घोषणा गर्ने गरी हामीले 149लाई तोकेका छौँ। पहिलो 149मा पूर्ण परिणाम प्राप्त गर्न धेरै सजिलो छैन। त्यसमाथि नेपालमा 753 पालिका छ। 149 भनेको 5 भागको एक भाग मात्रै हो। त्यसैले बाँकीमा पनि यसलाई कसरी अगाडि लिएर जाने, यो कुरामा हाम्रो स्पष्ट रणनीति बन्नुपर्छ।
नेपालभर क्षयरोग उपचारको सेवा 6241 स्वास्थ्य संस्था र निदानको सेवा 800 स्वास्थ्य संस्थामा निशुल्क उपलब्ध रहेको छ। रोगको द्रुत परीक्षण सेवाको पहुँच 67 जिल्लाका 117 स्वास्थ्य संस्थामा पुगेको छ। यो परीक्षणबाट क्षयरोग प्रभावित व्यक्तिको औषधि प्रतिरोधको अवस्था थाहा पाउन सकिन्छ। औषधि प्रतिरोधी क्षयरोगका बिरामीको उपचार सेवा 29वटा उपचार केन्द्र र 98 उपचार उपकेन्द्रबाट प्रदान गरिँदै आएको नियन्त्रण केन्द्रले जनाएको छ। औषधि प्रतिरोधी बिरामीको लागि इन्जेक्सन रहित छोटो अवधिको 6 महिने उपचार रेजिमेन उपलब्ध गराइएको छ। मुलुकको संघीय संरचनालाई ध्यानमा राखी नेपालमा क्षयरोग मुक्त नेपाल अभियानलाई 149 स्थानीय तहमा विस्तार गरिएको छ। एआई जडित डिजिटल एक्सरे मेसिनद्वारा समुदायमा क्षयरोग बिरामीको सक्रिय खोज पडताल सुरुवात भएको छ। सन् 2030 सम्ममा क्षयरोग महामारीको अन्त्य र 2050 सम्ममा क्षयरोग मुक्त नेपाल हासिल गर्ने लक्ष्यतर्फ क्षयरोग नियन्त्रण केन्द्र अग्रसर हुँदै आएको छ। हरेक वर्ष विश्वमा 80 लाख नयाँ क्षयरोगी थपिन्छन् भने 20 लाखको क्षयरोगकै कारणले मृत्यु हुने गरेको डरलाग्दो तथ्याङ्क छ। रोग प्रतिरोधात्मक क्षमता कमजोर भएका मान्छेमा चुरोट, रक्सी या लागु औषध सेवन गर्नेमा र क्षयरोगको औषधिको पूर्ण मात्रा सेवन नगरेमा उक्त रोगको पुनः संक्रमण फेरि देखिन सक्ने भएकाले उपचारमा विशेष ध्यान दिनु आवश्यक हुने जनाइएको छ। औषधिको नियमित सेवनले क्षयरोग निको हुने चिकित्सकहरूको भनाइ छ। यद्यपि स्वयं नागरिकले आफ्नो स्वास्थ्य स्वस्थ राख्नका लागि क्षयरोग हुन सक्ने कारक तत्त्वको सेवन तथा उपयोगमा भने सचेत हुनु नै उत्तम मानिन्छ। नेपालले थप दुई मुलुकमा हवाई सम्झौता अघि बढाएको छ। थप सामग्रीका साथ पुनः सहकर्मी बेलिना थापा।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेका अनुसार नेपाल र इन्डोनेसिया बीच द्विपक्षीय हवाई सेवा सम्झौता गर्ने प्रक्रिया अघि बढेको छ भने नेपाल र फ्रान्स बीच द्विपक्षीय हवाई सम्झौता र समझदारी पत्र संशोधन कार्य अगाडि बढाइएको छ। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा मन्त्रालयको कार्य प्रगति एवं आगामी आर्थिक वर्षको कार्यक्रम, योजना र रणनीति सम्बन्धको छलफलका क्रममा बोल्दै मन्त्री पाण्डेले दुई देशसँगको हवाई सम्झौता प्रगतिबारे जानकारी गराउनु भएको हो। छलफलको क्रममा मन्त्री पाण्डेले नेपाल एयरलाइन्सलाई बलियो बनाउनुको विकल्प नभएको स्पष्ट पार्दै नागरिक उड्डयनको क्षेत्रलाई प्रभावकारी बनाउनका लागि हवाई जहाज खरिद नगरी कुनै उपाय नै नभएको पनि बताउनु भएको थियो। नेपाल एयरलाइन्स बलियो र क्षमतावान बनाउन सके यसले परिणाम दिने उल्लेख गर्दै मन्त्री पाण्डेले स्वदेशी र विदेशीलाई हवाई टिकट मूल्यमा समानता कायम गर्नुपर्नेमा जोड़ दिनुभयो। उहाँले नेपाल नागरिक उड्डयन प्राधिकरणलाई नियामक र सेवा प्रदाय गरी दुई निकायमा विभाजन गर्ने सम्बन्धी विधेयकहरू मन्त्री परिषदबाट स्वीकृत भई आगामी चैत 14 गते प्रतिनिधि सभामा प्रस्तुत हुने समेत बताउनुभयो। मन्त्री पाण्डेले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल तथा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित उडान सञ्चालनका सम्बन्धमा मन्त्री परिषदबाट कार्ययोजना स्वीकृत गराई लागू गरिएको समेत जानकारी गराउनुभयो।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयलाई मानक विश्वविद्यालयको रूपमा स्थापित गर्ने गरी कानून बनाउन सुझाव दिनुभएको छ। आज प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा विधेयकमाथिको दफावार छलफलमा सहभागी हुँदै मन्त्री भट्टराईले यो विश्वविद्यालयलाई अहिलेसम्मका विश्वविद्यालय र अब बन्ने विश्वविद्यालयमा समेत एउटा मानक स्थापित गर्न सक्ने बनाउनु पर्ने बताउनु भएको हो। मन्त्री भट्टराईले विधेयकलाई विश्वविद्यालयहरूमा देखिएको क्यालेन्डर, जनशक्ति व्यवस्थापन र विश्वविद्यालयको जिम्मेवारीका विषयमा स्पष्ट व्यवस्था गर्नुपर्ने समेत बताउनुभयो। पछिल्लो समय विश्वविद्यालयमा हुने झै झगडा र तालाबन्दीको समस्या पेचिलो बन्दै गएको समेत उहाँको भनाइ छ। यस विषयको समाधान सहित विधेयक अगाडि बढाउनु पर्नेमा मन्त्री भट्टराईले जोड दिनुभयो। मन्त्री भट्टराईले विश्वविद्यालयका पदाधिकारीहरूको अधिकार सम्बन्धी समेत स्पष्ट व्यवस्था गर्नुपर्ने समेत बताउनुभयो।
संक्रमणकालीन न्याय सम्बन्धी आयोगमा रिक्त पदाधिकारीको नियुक्तिका लागि नाम सिफारिस गर्न समिति गठन गर्न प्रमुख तीन दलबीच सहमति। शासनमा बसेर गलत काम गर्नेलाई दण्डित गर्ने अधिकार नागरिकलाई रहेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। दाङको घोराही उपमहानगरपालिका 9 खैरामा रहेको साङ्ग्रिला प्लाई उद्योगमा गए रातिबाट लागेको आगो अझै नियन्त्रणमा आउन सकेन। सन् 2030 सम्ममा क्षयरोग अन्त्यका लागि निर्णायक कदम चाल्न सदस्य राष्ट्रहरूलाई विश्व स्वास्थ्य संगठन WHO को आह्वान। र प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगितामा एपीएफद्वारा लुम्बिनी प्रदेश 7 विकेटले पराजित, बागमतीद्वारा कर्णाली प्रदेशमाथि 9 विकेटको जित। प्रमुख तीन दलका शीर्ष नेताबीच संक्रमणकालीन न्यायको प्रक्रिया अघि बढाउन सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगमा रिक्त पदाधिकारीको नाम सिफारिस गर्न पुनः सिफारिस समिति गठन गर्ने सहमति भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आज बसेको बैठकले संक्रमणकालीन न्याय सम्बन्धी आयोगमा पदाधिकारी सिफारिस गर्ने समिति गठनको प्रक्रिया अगाडि बढाउन सहमति जुटेको प्रधानमन्त्रीका विज्ञ सल्लाहकार अग्नि खरेलले जानकारी दिनुभयो।
आज सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले आह्वान गर्नुभयो बमोजिम तिनै दलका शीर्ष नेताहरूको बैठक सम्पन्न भयो। बैठक शान्ति प्रक्रियाको बाँकी काम अर्थात् सत्य निरूपण तथा बेपत्तासँग सम्बन्धित आयोग गठन गर्ने विषयसँग गाँसिएको थियो। केही समय अगाडि दुईटै आयोगहरू गठन गर्नको निम्ति बनेको सर्च कमिटी सिफारिस समितिले एउटा प्रतिवेदन पनि दिएको थियो। त्यो प्रतिवेदनलाई पनि त्यहाँ राखियो र त्यसमा हामी एउटा निष्कर्षमा आज हामीहरू पुगेका छौँ। बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन तथा सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 को दफा 3 को दफा 3 बमोजिम दुवै आयोगको अध्यक्ष तथा सदस्यहरूको नियुक्तिको लागि सिफारिस समिति सर्च कमिटी गठन प्रक्रिया अगाडि बढाउन सम्माननीय प्रधानमन्त्रीज्यूले नेताहरूसँग परामर्श गर्नुभयो र परामर्श बमोजिम अब सिफारिस समिति गठन गर्ने प्रक्रिया अगाडि बढ्छ।
बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, गृहमन्त्री रमेश लेखक लगायतका नेताको सहभागिता रहेको थियो। यसअघि पनि पूर्व प्रधान न्यायाधीश ओम प्रकाश मिश्रको नेतृत्वमा समिति गठन गरिएको भए पनि कुनै पदाधिकारीहरूको नाम सिफारिस गर्न सकेको थिएन। राष्ट्रपति रामचन्द्र पौडेलले शासनमा बसेर गलत काम गर्नेलाई दण्डित गर्ने अधिकार नागरिकलाई भएको बताउनु भएको छ। सोलुखुम्बुको नेचा सल्यान गाउँपालिकामा आज आयोजित कार्यक्रममा राष्ट्रपति पौडेलले संघीय लोकतान्त्रिक गणतन्त्रमा हरेक नागरिक आफ्नो सार्वभौम सत्ताको आफै मालिक हुने व्यवस्था रहेको बताउनुभयो। उहाँले स्वतन्त्रता र शासन प्रणाली समयको माग र जनताको चाहना भएकाले नेपाली जनतालाई आफूले बनाएको संविधान बाहिरका कुनै पनि निरङ्कुशता र अराजकता स्वीकार्य नहुने बताउनुभयो। राष्ट्रपति पौडेलले देशको युवा जनशक्ति विदेश पलायन हुने प्रवृत्ति रोक्न गाउँमै रोजगारी र आमदानीको व्यवस्थाको लागि जनता केन्द्रित नीति तथा कार्यक्रम र बजेट तर्जुमा गर्नुपर्नेमा जोड दिनुभयो। राष्ट्रपति पौडेलले कृषि, जलस्रोत, पर्यटन, पूर्वाधार र उद्योग धन्दाको विस्तार नै मुलुक विकासको आधार भएको बताउनुभयो। हरेक वर्ष मार्च 24 तारिकमा मनाइने अन्तर्राष्ट्रिय क्षयरोग दिवस हो। हामी क्षयरोग अन्त्य गर्न सक्छौं, लगानीको प्रतिबद्धता र सेवा प्रवाहको सुनिश्चितता आजको आवश्यकता भन्ने नाराका साथ आज नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। क्षयरोग विरुद्ध जनचेतना जगाउने, सरल र सहज रूपमा उपचारको प्रबन्ध गर्ने गराउने उद्देश्यका साथ यो दिवस मनाउने गरिन्छ। दिवसको अवसरमा राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रले आज भक्तपुरमा आयोजना गरेको कार्यक्रममा स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले क्षयरोग न्यूनीकरण गर्न स्थानीय तहलाई सक्रिय बनाउनु पर्नेमा जोड दिनुभयो। मन्त्री पौडेलले क्षयरोगका बिरामी स्वास्थ्य मन्त्रालय र चिकित्सकले मात्र खोजेर नभेटिने बताउनुभयो। पालिका र वडा कार्यालयले मात्र सबै घरधुरी जानेको, स्थानीयलाई चिनेको र वस्तुस्थिति बुझेको हिसाबले क्षयरोगका बिरामी पत्ता लगाउन सकिने उहाँको भनाइ थियो। 100% उपलब्धि हासिल गर्ने गरी क्षयरोग नियन्त्रण गर्न नीतिगत व्यवस्था गर्न लागि भन्दै उहाँले सरकारले यसको न्यूनीकरणका निम्ति आफ्ना हालसम्मका प्राथमिकता बदलेर नयाँ र प्रभावकारी ढंगले अघि बढ्नुपर्ने जरुरी देखिएको उहाँले बताउनुभयो। क्षयरोग मुक्त घोषणा गर्ने गरी सरकारले 149 पालिकालाई तोकेको बताउँदै मन्त्री पौडेलले देशका 753 पालिकालाई नै कसरी क्षयरोग नियन्त्रणमा अघि लैजाने भन्नेमा स्पष्ट नीति बन्नुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा केन्द्रका निर्देशक डाक्टर श्रीराम तिवारीले करिब 40% अनुमानित क्षयरोग प्रभावित व्यक्तिहरू उपचारको दायरामा नआएकाले उनीहरूको खोजी चुनौतीपूर्ण रहेको बताउनुभयो। विश्व क्षयरोग नियन्त्रण दिवसका सम्बन्धमा पाल्पाबाट संवाददाता विष्णु खनालको रिपोर्ट।
भोगनासकाली 1 चितुङधरा पाल्पाका पुरन दुधराजलाई करिब 1.5 वर्ष अघि फोक्सोमा हुने क्षयरोग देखा पर्यो। स्वास्थ्य परीक्षण गर्दा क्षयरोग पत्ता लागेपछि उहाँले नबिराई प्रत्येक दिन स्वास्थ्य कर्मीको निगरानीमा करिब 6 महिना औषधि सेवन गर्नुभयो। अहिले आफू पूर्ण स्वस्थ भएको दुधराज बताउनुहुन्छ।
6 महिना क्षयरोगको औषधि खान पर्ने रहेछ। औषधि चाहिँ सरकारले निःशुल्क वितरण गर्ने हुँदाखेरि 6 महिना रेगुलर खाएर म चाहिँ अहिले पूर्ण रूपमा स्वस्थ छु।
क्षयरोग फोक्सोमा लाग्ने र फोक्सो बाहिर लाग्ने गरी दुई किसिमका हुन्छन्। फोक्सोमा हुने क्षयरोग सर्ने खालको हुन्छ भने फोक्सो बाहिरको क्षयरोग सर्ने सम्भावना कम हुने गर्दछ। पाल्पामा यस आर्थिक वर्षको फागुनसम्म 189 जना क्षयरोगी पत्ता लागेका छन्। गत आर्थिक वर्षमा 333 जना क्षयरोगका बिरामी रहेको पाल्पामा अधिकांश फोक्सोका क्षयरोगी रहेका थिए। त्यसमध्ये 12 जनाको उपचारको क्रममा मृत्यु भएको छ। जिल्लाको निस्ती गाउँपालिकामा सबैभन्दा बढी क्षयरोगी रहेको स्वास्थ्य कार्यालय पाल्पाका निमित्त प्रमुख टुक प्रसाद पोखरेलले बताउनुभयो।
निस्ती गाउँपालिकामा गत आर्थिक वर्षमा क्षयरोगको सबभन्दा बढी प्रकोप भएको पालिका देखिएको थियो भने सबभन्दा कम बनासकाली गाउँपालिकामा देखिएको छ र अहिले ती कम देखिएका पालिकाहरूमा क्षयरोगका बिरामी लुकेर बसेका छन् कि भनी पालिकाहरूले खोज पडताल गर्ने कार्य पनि गरिरहनु भएको छ। गत वर्षकै तुलनामा यो वर्षमा पनि बिरामीहरू देखिने सम्भावना चाहिँ देखिएको छ।
सरकारले क्षयरोग परीक्षण, उपचार तथा औषधि निशुल्क वितरण गर्दै आएको छ। प्रत्येक वर्षको मार्च 24 तारिकका दिन विश्व क्षयरोग दिवस मनाउने गरिन्छ। विश्व जनसंख्याको 1/3 जनसंख्या क्षयरोगको कीटाणुको संक्रमण जोखिममा रहेको देखिन्छ। विकासोन्मुख देशहरूमा यो जोखिम दर झनै बढी छ। नेपालमा हुने क्षयरोग मध्ये 75% बढी फोक्सोकै क्षयरोग हुने र बाँकी ग्रन्थि, पाठेघर, पेट, कलेजो, मृगौला, मस्तिष्क र हड्डी आदिमा हुने गर्दछ। आम नागरिकमा सचेतना जगाउनु नै दिवस मनाउनुको मुख्य उद्देश्य रहेको राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्र भक्तपुरकी सूचना अधिकारी थुमा पुनले बताउनुभयो।
68,000 चाहिँ क्षयरोगको नयाँ बिरामीहरू थपिने भनेर चाहिँ अनुमान गरेको छ यो विश्व स्वास्थ्य सङ्गठनद्वारा। मृत्यु दर उच्च भएको रोगहरूमध्ये चाहिँ एउटा रोगमा पर्ने भएको कारणले गर्दाखेरि हामीले यसको रोकथामको लागि जनचेतना फैलाउने कामहरू गर्नुपर्ने हुन्छ र यो दिवसको हाम्रो उद्देश्य भनेको पनि जनचेतना फैलाउने, यसको रोकथामका लागि चाहिँ विभिन्न क्रियाकलापहरू गर्ने रहेको छ।
सरकारले सन् 2050 सम्म क्षयरोग निर्मूल पारी क्षयरोगले हुने मृत्युमा 95% कमी ल्याउने योजना राखेको छ। विष्णु खनाल, रेडियो नेपाल, पाल्पा।
दाङको घोराही उपमहानगरपालिका 9 खैरामा रहेको साङ्ग्रिला प्लाई उद्योगमा गए राति 1 बजेबाट लागेको आगो अझै नियन्त्रणमा आउन नसकेको प्रहरीले जनाएको छ। आगलागी भएको क्षेत्रमा अहिले 7वटा दमकल सहित नेपाली सेना, नेपाल प्रहरी र स्थानीयले नियन्त्रणमा लिने प्रयास गरिरहेको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी प्रमुख एसपी अर्जुन प्रसाद तिमल सेनाले जानकारी दिनुभयो। 7 बिघा क्षेत्रफलमा उद्योग फैलिएको र कच्चा पदार्थहरू धेरै भएको हुँदा आगो नियन्त्रणमा लिन कठिनाई भएको प्रहरी प्रमुख तिमल सेनाले जानकारी दिनुभयो। आगलागीका कारण प्लाई बनाउन प्रयोग हुने काठ, कच्चा पदार्थ, प्लाई बनाउन प्रयोग हुने मेसिन लगायतका सामग्री जलेर नष्ट भएका छन्। प्लाई उद्योगमा भएको आगलागीबाट अहिलेसम्म करोडौं रुपैयाँको क्षति भइसकेको प्रहरीले जनाएको छ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले बजेट बनाउँदा सूचना प्रविधिको पूर्वाधार निर्माणमा जोड दिनुपर्ने बताउनु भएको छ। बजेट सीमा तथा स्रोतमाथि केन्द्रित रही मन्त्रालय अन्तर्गतका विभाग र निकायसँग बजेट योजना छलफल कार्यक्रममा उहाँले बृहत्तर उद्देश्य बोकेका योजना ल्याउन विभागीय प्रमुखको ध्यानाकर्षण गराउनुभयो।
सूचना प्रविधिको विकासले राजस्व वृद्धिमा ठूलो टेवा पुर्याएको उल्लेख गर्दै नेपाल सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री गुरुङले IT क्षेत्रमा पूर्वाधार निर्माण नहुँदा यसबाट लाभ लिन नसकिने धारणा राख्नुभयो। संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव राधिका अर्यालले सरकारी निकायले असार 15 सम्म बजेट स्वीकृत गरिसक्नुपर्ने तथा उत्पादनमूलक र नवीन उद्देश्य बोकेका जनमुखी योजनामा बजेट तर्जुमा गर्न आग्रह गर्नुभयो। कार्यक्रममा सार्वजनिक सेवा प्रसारण नेपालका अध्यक्ष डाक्टर महेन्द्र विष्टले सार्वजनिक सेवा प्रसारण नेपालको कार्य प्रभावकारी बनाउन कर्मचारी व्यवस्थापन र भौतिक एवं प्राविधिक पूर्वाधार निर्माण अनिवार्य रहेको बताउनुभयो। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा आज पनि शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान प्रतिष्ठान विश्वविद्यालय विधेयकमा दफावार छलफल भएको छ। समितिको आजको बैठकमा विश्वविद्यालयको पदाधिकारी नियुक्ति, सेवा सुविधा र पदमुक्त लगायतका दफामा छलफल भएको हो। बैठकले विश्वविद्यालय सभाले उपकुलपति नियुक्त गर्ने र सिफारिस समितिको सिफारिसमा उपकुलपतिले अरू पदाधिकारी नियुक्त गर्नुपर्ने प्रस्तावलाई स्वीकार गरेको छ। विश्वविद्यालयको पदाधिकारी हुन विद्यावारिधि वा डीएम गरेको हुनुपर्ने प्रस्ताव बैठकले पारित गरेको छ। बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले नेपालमा चिकित्सा अध्ययनका लागि स्थापना हुने विश्वविद्यालयको पदाधिकारी प्रतिस्पर्धाबाट छनौट गर्नुपर्नेमा जोड दिनुभयो। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिले नतिजा आउने गरी काम गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको ध्यानाकर्षण गराएको छ। समितिको आजको बैठकले मन्त्रालयको कार्य प्रगति एवं आगामी योजना र रणनीतिका विषयमा छलफल गरी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई जवाबदेहिता कायम गर्ने गरी काम गर्न र भइरहेका कामहरूलाई अझै प्रभावकारी बनाउन ध्यानाकर्षण गराइएको हो। छलफलमा सांसदहरूले देशका विभिन्न भागमा निर्माण भएको विमानस्थल सञ्चालन, थप विमानस्थलको निर्माण, त्यस्तै विमानस्थलको पूर्वाधार विकासमा लक्ष्य अनुरूप काम हुन नसकिरहेको विषयमा मन्त्रीसँग प्रश्न गर्नुभएको थियो। बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले मन्त्रालय अन्तर्गत संस्कृति, पर्यटन तथा नागरिक उड्डयन जस्ता महत्वपूर्ण क्षेत्र रहेकाले बजेट बढाउन आवश्यक रहेको बताउनुभयो। मन्त्री पाण्डेले नेपालको पर्यटन विकासका लागि 10वटा वाइड बडी, 10वटा न्यारो बडी र 10वटा देशभित्र चल्ने हवाई जहाज थप्नुपर्ने बताउनुभयो। मकवानपुर स्थित कुलेखानी जलविद्युत केन्द्रको 3वटै युनिट पूर्ण क्षमतामा सञ्चालनमा आएका छन्। कुलेखानी जलविद्युत आयोजनाका अनुसार सुक्खायाम सुरु भएकाले कुलेखानी जलविद्युत केन्द्रको प्रथम, दोस्रो र तेस्रो युनिट पूर्ण क्षमतामा सञ्चालनमा आएका हुन्। कुलेखानी प्रथमका प्रमुख तारादत्त भट्टले कुलेखानी जलविद्युत प्रथमले 60 मेगावाट, दोस्रोले 32 मेगावाट र तेस्रोले 14 मेगावाट विद्युत उत्पादन गरिरहेको जानकारी दिनुभयो। उहाँका अनुसार आवश्यकताका आधारमा अहिले दैनिक 14 देखि 18 घण्टा कुलेखानी जलविद्युत केन्द्र पूर्ण क्षमतामा सञ्चालन भइरहेको छ। धेरै लगानीमा आधुनिक खोर निर्माण गरी सञ्चालन गरिएको आधुनिक बङ्गुर पालन व्यवसाय भन्दा सानो लगानीमा पुरानै शैलीलाई केही सुधार गरी सञ्चालन गरिएको व्यवसाय सफल भएको पाइएको छ। धनकुटाबाट संवाददाता ईश्वर थापाको रिपोर्ट।
धनकुटाको पाखरीबास नगरपालिका वडा नम्बर 3 का धनबहादुर तामाङ करिब 5 वर्षदेखि बङ्गुर पालन गर्दै आउनु भएको छ। धेरैले आधुनिक प्रविधि अपनाए पनि उहाँ पुरानै शैलीलाई केही सुधार गरी थोरै लगानीमै बङ्गुर पालन गरिरहनु भएको छ। उहाँले बाँस तथा साधारण टिनको प्रयोग गरेर खोर निर्माण गर्नुभएको छ। भुइँ ढलाई गर्नुको साटो पत्कर प्रयोग गर्नुहुन्छ भने दानाको सट्टा स्थानीय निगुरो र इस्कुसलाई चारोको रूपमा प्रयोग गर्नुहुन्छ। उहाँले वार्षिक करिब 400 को हाराहारीमा पाठापाठी बिक्री गर्दै आउनु भएको छ। बङ्गुरको एउटा पाठोको मूल्य करिब 5000 पर्ने गरेको छ। उहाँले वार्षिक 20 लाख बराबरको कारोबार गर्दै आउनु भएको।
यो खर्चमा चाहिँ बाँस किनेर लाउँदाखेरि अलिकति आफूलाई खर्च कमी, भुइँ खोरमै तातो लागेर अक्सिजन पाएको यो पशु प्राणीले अलिक राम्रो भएको थियो जस्तो मलाई।
तामाङ जस्तै जिल्लामा धेरै कृषकले सानो लगानीमा बङ्गुर पालन गरिरहेका छन्। त्यसो त धेरै लगानी, आधुनिक खोर, दाना प्रयोग भन्दा पनि बङ्गुरको बारेमा जानकारी भए थोरै लगानीमा पनि राम्रो आम्दानी गर्न सकिने भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र धनकुटाका प्रमुख हिमा गौतमले बताउनुभयो।
उहाँहरूलाई त्यो आहारा खुवाउने सम्बन्धी ज्ञान भएन, गोठ बनाउने तरिकाको ज्ञान भएन र हाडनाता सम्बन्धी ज्ञान भएन भने चाहिँ उहाँहरूलाई फाइदा हुँदैन। त्यसकारण पुरानै तरिकाले पाले पनि प्राविधिक ज्ञान चाहिँ उहाँहरूलाई जानकार हुनु पर्यो। प्राविधिक ज्ञान भयो भने चाहिँ गर्न सकिन्छ।
आधुनिक व्यवसायको नाममा लाखौं खर्च गरी व्यवसाय गर्ने समस्यामा पर्ने गरे पनि परम्परागत शैली अपनाउने किसानहरू कुनै समस्या नभएको बताउने गरेका छन्, जसले पशुपालन क्षेत्रमा पुरानो शैलीलाई थोरै लगानीमा थोरै सुधार गरी राम्रो आम्दानी गर्न सकिन्छ भन्ने उदाहरण प्रस्तुत गरिरहेका छन्। ईश्वर थापा, रेडियो नेपाल, धनकुटा।
इलाम जिल्लाको इलाम नगरपालिका वडा नम्बर 10 भिरगाउँमा सिंचाई योजना पुनर्निर्माण भएपछि किसानलाई खाद्य बालीसँगै तरकारी खेती गर्न समेत सजिलो भएको छ। वर्षमा एक बाली मात्र उत्पादन हुँदै आएको त्यस क्षेत्रमा सिंचाई आयोजना पुनर्निर्माण भएपछि किसानले 3 बालीसम्म खेती गर्न थालेका छन्। साना सिंचाई कार्यक्रम अन्तर्गत 41,94,000 रुपियाँको लागतमा मालबासे भिरगाउँ हुँदै तेस्रो गाउँ जोड्ने सिंचाई आयोजना पुनर्निर्माणपछि 39 घर परिवारको 15 हेक्टर जमिनमा सिंचाई सुविधा विस्तार भएको छ। संचार माध्यमहरूले विश्वसनीयता बढाउने गरी सूचना सामग्री प्रकाशन तथा प्रसारण गर्नुपर्नेमा सरकारवालाहरूले जोड दिनुभएको छ। नेपाल प्रेस युनियनले आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा वरिष्ठ पत्रकार हरिहर विरहीले पछिल्लो समय संचार माध्यम बढ्दै जाँदा विषयवस्तुको गुणस्तरीयता घट्दै गएको टिप्पणी गर्नुभयो। पत्रकार तारानाथ दाहाल, समीर जङ शाह, विमला तुमखेवा, नेपाल प्रेस युनियनका अध्यक्ष शिव लम्साल लगायतले मूलधारका संचार माध्यमहरू भिडको पछि लाग्न नहुने बताउनुभयो। कार्यक्रममा पत्रकार जगत नेपालले बदलिदो अर्थ राजनीतिमा प्रेस र लोकतन्त्रका चुनौती विषयमा कार्यपत्र प्रस्तुत गर्नु भएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। विश्व स्वास्थ्य संगठन WHOले सदस्य राष्ट्रहरूलाई सन् 2030 सम्ममा क्षयरोग अन्त्यका लागि तत्काल निर्णायक कदम चाल्न आह्वान गरेको छ। WHOले विश्व टीबी दिवसको अवसरमा प्रेस विज्ञप्ति मार्फत सन् 2023मा अनुमानित 19 लाख व्यक्तिमा क्षयरोगको नयाँ संक्रमितहरू दर्ता भएकामा 95,000 जनाको मृत्यु भएको तथा परिवार र समुदायमा यस रोगको प्रभाव बढ्दै गएको जनाएको छ। WHO का अनुसार क्षयरोग ब्याक्टेरियाबाट हुने एउटा संक्रामक रोग हो जसले फोक्सोमा असर गर्दछ। क्षयरोगीले खोक्दा, हाच्छिउँ गर्दा वा थुक्दा हावामा यसका कीटाणु फैलिन्छन् र हावाको माध्यमबाट अन्य मानिसमा सर्ने गर्दछ। बंगलादेशमा रहेका करिब 15 लाख रोहिंग्या शरणार्थीको जीवन रक्षाका लागि करिब 1 अर्ब अमेरिकी डलर सहयोगको आवश्यकता रहेको संयुक्त राष्ट्रसंघले जनाएको छ। संयुक्त राष्ट्रसंघ र उनका 100 भन्दा बढी साझेदारले रोहिंग्या संकटका लागि सन् 2025 देखि 26 को संयुक्त प्रतिकार्य योजनामा सो सहायता उपलब्ध गराउन माग गरेको हो। राष्ट्रसंघको अपीलमा रोहिंग्या शरणार्थी र होस्ट समुदाय सहित करिब 14,80,000 मानिससम्म पुग्न पहिलो वर्ष 93 करोड 45 लाख अमेरिकी डलर माग गरिएको छ। सन् 2017मा छिमेकी मुलुक म्यानमारमा भएको सैन्य कारबाहीका कारण भागेर बंगलादेश पुगेका करिब 10 लाख मुस्लिम र अधिकांश मुस्लिम अल्पसंख्यक शरणार्थी राहत शिविरमा बस्दै आएका छन्। संयुक्त राष्ट्रसंघले शिविरमा रहेका शरणार्थी जनसंख्या मध्ये आधाभन्दा बढी महिला र किशोरी रहेको र उनीहरू लैङ्गिक हिंसा र शोषणको उच्च जोखिममा रहेको जनाएको छ। अब आर्थिक समाचार।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
नेपालले गरिबी निवारणमा उल्लेखनीय सफलता हासिल गरेको विश्व बैंकले औल्याएको छ। विश्व बैंकले सोमबार नेपालको आर्थिक परिदृश्य नामक प्रतिवेदन सार्वजनिक गर्दै नेपालको गरिबी निवारणमा रेमिटेन्सको भूमिका महत्वपूर्ण रहेको उल्लेख गरेको छ। प्रगति बीच नेपालको आर्थिक वृद्धि क्षेत्रीय समकक्षी राष्ट्रहरूको तुलनामा निकै पछि देखिन्छ प्रतिवेदनले भनेको छ। गैर कृषि क्षेत्रमा रोजगारी सिर्जना सुस्त भएको र आन्तरिक रोजगारीका अवसर सीमित हुँदा युवा श्रमिक वैदेशिक रोजगारीमा जान बाध्य भएको समेत प्रतिवेदनले औल्याएको छ। प्रतिवेदन सार्वजनिक गर्दै राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर शिवराज अधिकारीले नेपाल सरकारको 16औं योजनाले उत्पादकत्व र प्रतिस्पर्धी क्षमता विकास, सामाजिक सुरक्षा तथा अल्प विकसित राष्ट्रबाट सहज स्तरोन्नति सुनिश्चित गर्ने विषयलाई प्राथमिकतामा राखेको बताउनुभयो। वीरगञ्जको आइसिबी भन्सार नाका हुँदै आर्थिक वर्ष 2081-82 को 8 महिनाको अवधिमा नेपालबाट हुने निर्यात 172% वृद्धि भएको छ। यस अवधिमा भारत तथा तेस्रो मुलुकतर्फ 53 अर्ब 26 करोड 94 लाख मूल्य बराबरका नेपाली वस्तुहरू निर्यात भएका छन्। गत वर्षको तुलनामा यस आर्थिक वर्षको 8 महिनामा 172% निर्यात वृद्धि भएको वीरगञ्ज स्थित आईसीपी भन्सार कार्यालयका प्रमुख भन्सार प्रशासक दीपक लामिछानेले जानकारी दिनुभयो। आईसीपी भन्सार नाका हुँदै आर्थिक वर्ष 2081-82 को 8 महिनामा सबैभन्दा धेरै 28 अर्ब 19 करोड 43 लाख मूल्य बराबरको भटमासको प्रशोधित तेल निर्यात भएको छ। गत वर्षको तुलनामा यस वर्ष 1 खर्ब 32 अर्ब रुपियाँले वैदेशिक सहायता प्रतिबद्धता बढेको छ। अर्थ मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको माघसम्म वैदेशिक सहायता प्रतिबद्धता 2 खर्ब 21 अर्ब 45 करोड पुगेको छ। गत आर्थिक वर्षको सोही अवधिमा कुल वैदेशिक सहायता प्रतिबद्धता 89 अर्ब 49 करोड रहेको थियो। गत सातादेखि निरन्तर ओह्रालो लागेको नेपाली शेयर बजारको परिसूचक नेप्से सोमबार केही सुधार भएको छ। यस दिन नेप्से परिसूचक 26.10 अङ्कले बढेर 2640.78 को बिन्दुमा कायम भएको छ। परिसूचक वृद्धि भए पनि यस दिन कारोबार रकम भने घटेको छ। सोमबार विभिन्न 326 कम्पनीहरूका 97,39,800 किता शेयरहरू 4 अर्ब 48 करोड 35 लाख 99 हजार रुपियाँमा किनबेच भएका छन्।
उहाँ हुनुहुन्थ्यो भुवन आचार्य। अब खेल समाचार अजय बमबाट।
प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगितामा लुम्बिनी प्रदेशलाई 7 विकेटले हराउँदै सोमबार एपीएफले फाइनलमा पुग्ने सम्भावनालाई कायमै राखेको छ। जितको लागि 224 रनको लक्ष्य पछ्याएको एपीएफले 41.5 ओभरमा 3 विकेट नोक्सानीमा लक्ष्य पूरा गर्यो। एपीएफ अङ्क तालिकाको तेस्रो स्थानमा छ। 7 खेलको पुलिस र 8 खेल खेलेको आर्मीसँग समान 14 अङ्क रहेको छ। बाहिरिसकेको लुम्बिनी भने लिग चरणको अन्तिम खेल हो। उसले 4 जित र 5 हारमा 8 अङ्क जोडेर यो पटकको प्रतियोगिता सकाएको छ। अर्को खेलमा मधेससँगको खेलमा टाई भएपछिको सुपर ओभरमा गण्डकी प्रदेश विजयी भएको छ। जारी प्रतियोगितामा सुपर ओभर भएको यो पहिलो खेल हो, पहिलो बराबरी नतिजा हो। जितको लागि 247 रनको लक्ष्य पछ्याएको गण्डकी एक बल बाँकी छँदा अल आउट हुँदै 246 रनमा समेटियो। यो सँगै खेल बराबरीमा सकियो। बराबरीमा दुवैले एक एक अङ्क बाँडे। गण्डकीले 1 जित 1 बराबरी र 7 हारमा 3 अङ्कमा यो प्रतियोगिता सकाएको छ। 7 खेलमा मधेसले 5 अङ्क बनाएको छ। त्यस्तै अर्को खेलमा बागमती प्रदेशले कर्णाली प्रदेशलाई 9 विकेटले पराजित गरेको छ। जितसँगै 8 खेलमा 8 अङ्क जोडेको बागमती चौथो स्थानमा उक्लिएको छ। पराजित कर्णाली समान खेलबाट 8 अङ्कका साथ पाँचौं स्थानमा छ। दाङको देउखुरी क्रिकेट मैदानमा कर्णालीले प्रस्तुत गरेको 59 रनको लक्ष्य बागमतीले 6.3 ओभरमा 1 विकेट गुमाउँदै पूरा गर्यो। जितसँगै 8 खेलमा 8 अङ्क जोडेको बागमती चौथो स्थानमा उक्लिएको छ। पराजित कर्णाली समान खेलबाट 8 अङ्कका साथ पाँचौं स्थानमा छ।
अब मौसम। आगामी 24 घण्टामा कोशी र गण्डकी प्रदेशको पहाडी भूभागको 1-2 स्थानमा मेघगर्जन चट्याङ सहित हल्का वर्षाको साथै उच्च पहाडी तथा हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गत 24 घण्टामा देशका 5 प्रमुख सहरमा रेकर्ड गरिएको तापक्रम र वर्षाको विवरण यस प्रकार छ। धनकुटाको अधिकतम तापक्रम 26.6, न्यूनतम 11 डिग्री सेल्सियस। काठमाडौँको अधिकतम 25.6, न्यूनतम 10 डिग्री सेल्सियस। पोखराको अधिकतम तापक्रम 27.5, न्यूनतम 13.2 डिग्री सेल्सियस, वर्षा 4 मिलिमिटर। वीरेन्द्रनगरको अधिकतम तापक्रम 30.7, न्यूनतम 11.9 र दिपायलको अधिकतम तापक्रम 31.6, न्यूनतम 10.7 डिग्री सेल्सियस। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। संक्रमणकालीन न्याय सम्बन्धी आयोगमा रिक्त पदाधिकारीको नियुक्तिका लागि नाम सिफारिस गर्न समिति गठन गर्न प्रमुख 3 दलबीच सहमति। शासनमा बसेर गलत काम गर्नेलाई दण्डित गर्ने अधिकार नागरिकलाई रहेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। दाङको घोराही उपमहानगरपालिका 9 खैरामा रहेको साङ्ग्रिला प्लाइ उद्योगमा गए रातिबाट लागेको आगो अझै नियन्त्रणमा आउन सकेन। सन् 2030 सम्ममा क्षयरोग अन्त्यका लागि निर्णायक कदम चाल्न सदस्य राष्ट्रहरूलाई विश्व स्वास्थ्य संगठन WHO को आह्वान। र प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगितामा एपीएफद्वारा लुम्बिनी प्रदेश 7 विकेटले पराजित, बागमतीद्वारा कर्णाली प्रदेशमाथि 9 विकेटको जित।